सभामुख पदमा निर्वाचित हुन बुधबार दिउँसो 1 बजेदेखि 4 बजेसम्म मनोनयन समय निर्धारण भएको छ। मनोनयनको समय आइसक्दा पनि दलबीच सहमति भइसकेको छैन। विशेष गरी सबैलाई मिलाएर लाने राष्ट्रिय सहमतिको सरकार बन्ने प्रचण्डको चाहनाले सत्ता गठबन्धनका दलहरूबीच नै आशंकाको स्थिति पैदा भएको आकलन पनि गर्न थालिएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। लामो रस्साकसीपछि अन्ततः मन्त्रीमण्डल विस्तार भएको छ। नयाँ मन्त्रीमा युवा अनुहार देखिनु सकारात्मक भएको छ। कतिपय खारिएका राजनीतिज्ञ पनि पहिलो पटक मन्त्री बन्न पाएका छन्। लामो समय बिना विभागीय मन्त्री बनेर बस्नु परेका पहिलो चरणमा शपथ लिएका केही मन्त्रीहरूले पनि मन्त्रालय पाएका छन्। तर पनि सत्ता साझेदार मध्येकै केही दल भने अझै पनि असन्तुष्ट देखिन्छन्। ती दलहरूलाई मनाउने प्रयास जारी रहँदा केही मन्त्रालय अझै खाली राखिएको छ।
आम निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेपाली कंग्रेस सत्ताबाट विमुख भए पनि राष्ट्रपति र सभामुखमाथि भने नजर लगाएको छ। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई साथ नदिएको नेपाली कंग्रेस उनलाई विश्वासको मत भने दिएको छ। यसैको गुण तिर्न प्रचण्डले कंग्रेसलाई राष्ट्रपति दिने मनसायमा देखिएका छन्। यद्यपि प्रचण्डले प्रधानमन्त्री हुने बेला नेकपा एमालेलाई राष्ट्रपति र सभामुख दिने सहमति भएको थियो। त्यही सहमतिको आधारमा राष्ट्रपति र सभामुख आफूले पाउनुपर्ने अडान एमालेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता सहकार्यमा कंग्रेसलाई समेत जोड्ने पहल सुरु गरेका छन्। प्रधानमन्त्री पद गुमाएको कंग्रेसले राष्ट्रपतिमा अपेक्षा गरेको छ भने आफूलाई विश्वासको मत दिएका दलहरूको सरोकारलाई सम्मान गर्न पहल गर्दैछन्। तर प्रधानमन्त्रीको पहलप्रति प्रमुख साझेदार एमाले भने असहज छ। 10 पुसको समझदारी अनुसार राष्ट्रपति पाउनेमा एमाले निश्चित भए पनि देउवा राष्ट्रपति पद कंग्रेसमा आउनेमा आशावादी छन्। यही पृष्ठभूमि बनाउन कंग्रेसले पुस 26मा प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। त्यसको अघिल्लो साँझ कंग्रेस सभापति देउवालाई भेट्न दाहाल धुमबाराही पुगेका थिए। त्यहाँ दाहालले राष्ट्रपतिमा समर्थन जनाउने संकेत गरेको कंग्रेस नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको पटक पटकको संवादपछि सभामुखमा कंग्रेसलाई सघाउन सक्ने संकेत दाहालले गरेका छन्। एमाले हालसम्म सभामुख उम्मेद्वारको नाम तय गरेको छैन। अघिल्लो संसदीय निर्वाचनमा सहकार्य र पार्टी एकीकरण गरे पनि तिक्त सम्बन्धले अलग भएका दाहाल र ओलीको पुनर्मिलन भए पनि विश्वासको वातावरण बन्न सकेको छैन। सरकारमाथि निगरानी राख्न ओली उच्च स्तरीय संयन्त्रको संयोजक बनेको भन्दै दाहाल सशंकित छन्। त्यस्तै सरकारको साझा न्यूनतम कार्यक्रम जारी गर्दा पनि सरकारको निशान छापमुनि बसेर ओलीले नै कार्यक्रमको नेतृत्व गरेको मात्र होइन, संसदमा पनि संयन्त्रको नेताका हैसियतमा बोलेको भन्दै दाहाल असहज बनेका छन्। अझ राष्ट्रपति र सभामुख पनि एमालेलाई दिँदा आफू निरीह हुने भय दाहालमा छ। त्यही कारण उनले राष्ट्रपति र सभामुख मध्ये एक पदमा कंग्रेसलाई ल्याउन चाहेका छन्। प्रधानमन्त्रीबाट त्यस्तो सन्देश पाएको कंग्रेस नेताहरूको भनाइ छ। उनीहरूका अनुसार एमाले अध्यक्ष ओलीको शक्ति अभ्यास नियन्त्रण गर्ने नीति लिएर दाहालले कंग्रेसलाई सहकार्यमा जोड्न खोजेका हुन्। कंग्रेसले भने प्राथमिकतामा राष्ट्रपति पदलाई राखेको छ। राष्ट्रपतिको पदबाट भएको शक्ति अभ्यासको गलत नजिरकै कारण राष्ट्रपति पदमा सबैको जोड छ। प्रतिनिधि सभा विघटन, नागरिकता विधेयक र मुद्दा फिर्ता तथा सजाय मिनाहा सम्बन्धी अध्यादेशमा राष्ट्रपतिको फरक कदमले यो पद भविष्यका लागि पनि सबैको प्राथमिकतामा परेको छ।
अवश्य पनि यो सभामुख उपसभामुखको पद र राष्ट्रपति र उपराष्ट्रपति पद एउटा अत्यन्त महत्त्वपूर्ण संवैधानिक पदहरू पनि हुन् र सँगसँगै सभामुख उपसभामुखले सम्पूर्ण संसद कसरी चल्छ त्यो विधिसम्मत तरिकाबाट र बुद्धिमत्तापूर्ण तरिकाबाट चल्छ चल्दैन, त्यो साझा संसदको सबै पार्टीहरूको प्रतिनिधित्व गर्ने साझा संस्था संसद हो। र त्यस अर्थमा मलाई लाग्दछ त्यसको पनि महत्त्वपूर्ण अर्थ छ। त्यस्तै गरी राष्ट्रपति उपराष्ट्रपतिको संस्थाको पनि ठुलो महत्त्व छ।
कंग्रेस सभापति देउवाले अनुकूल स्थितिमा नेता रामचन्द्र पौडेललाई अघि सार्ने वचन दिएका छन्। त्यही कारण पौडेल पनि राष्ट्रिय सहमतिको एजेन्डामा सक्रिय छन्। यो बीचमा उनले माओवादी र एकीकृत समाजवादीका नेताहरूसँग भेटघाट बढाइरहेका छन्। गठबन्धन जोगाउन नसक्दा पुस 10 मा सत्ताका सबै पदबाट विमुख बनेको कंग्रेसले राष्ट्रपति पाउँदा देउवालाई राजनैतिक राहत मिल्नेछ। यसबाट एमाले र माओवादी बीच उत्पन्न हुने अविश्वासले केन्द्रदेखि प्रदेशसम्मका सत्ता फर्काउन सकिने दाउमा देउवा छन्। त्यसैका लागि देउवाको मुख्य लक्ष्य यति बेला सभामुख भन्दा पनि राष्ट्रपति पदमा रहेको छ। सभामुख दिन राष्ट्रिय समझदारी नै बन्यो भने कंग्रेस राष्ट्रपतिमा अड्डी लिएर नबस्ने पनि उनले बताए। सभामुख कंग्रेसले पाए प्रधानमन्त्रीको नेतृत्वमा रहने संवैधानिक परिषदमा निर्णायक भूमिका रहने अवस्था बन्छ। आयोगका पदाधिकारीहरू नियुक्त सिफारिस गर्ने परिषदमा प्रधानमन्त्रीका अलावा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष र विपक्षी प्रतिपक्षी दलका नेता सदस्य हुने व्यवस्था छ। यदि एमालेसँगको सहमति विरुद्ध माओवादीले कंग्रेसलाई राष्ट्रपति र सभामुख पद दिएमा वर्तमान सत्ता गठबन्धनभित्र विश्वासको संकट उत्पन्न हुने सम्भावना पनि उत्तिकै छ। तर प्रधानमन्त्री एमालेलाई फकाएर कंग्रेसलाई पनि सत्ताको हिस्सेदार बनाउने रणनीतिमा लागेका छन्।
मन्त्रीमण्डल त गठन भएको छ, बाँकी रहेका मन्त्रालयमा पनि अब केही समयमा मन्त्री आउलान्। तर अब रोचक बनेको छ राष्ट्रपति र सभामुखको निर्वाचन। सभामुखको निर्वाचनको मिति तय भइसकेको छ। राष्ट्रपति निर्वाचन पनि फागुन महिनाभित्रै गरिसक्नु पर्नेछ। तर गठबन्धन तोडेर अर्को पक्षमा गएर प्रधानमन्त्री बनेका प्रचण्डलाई समर्थन गरेको नेपाली कंग्रेसले पनि सभामुख र राष्ट्रपतिमा चासो देखाएपछि राजनीति के होला भन्ने आम चासो बढेको छ। कंग्रेसले प्रचण्ड र नेकपा माओवादी केन्द्रबाट आशा गरेको देखिन्छ भने एमाले भने सशंकित भएको छ।
पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले लगायतका दलसँग समन्वय गरेर प्रधानमन्त्रीको शपथ लिए। आफू प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै प्रचण्डले 11 पुसमा पहिलो पटक 8 सदस्यीय मन्त्री परिषद विस्तार गरे। अन्य मन्त्रीहरूको चयन सबै साझेदार दलको समर्थनमा गर्ने भनेर लम्ब्याइएको थियो। सोमबार राति अबेरसम्म प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले बाँकी मन्त्रालयमा पनि बाँडफाँड टुङ्ग्याएको हो। सत्ता साझेदार दलहरूले सरकारलाई समर्थन गर्ने दलहरूको सीट संख्याको अनुपातमा बाँडफाँड टुङ्ग्याएका छन्। मंगलबार दिउँसो मन्त्री परिषदले पूर्णता पनि पाएको छ। नवनियुक्त भएका मन्त्रीहरूले मंगलबार दिउँसो 1 बजे शपथ ग्रहण गरेका छन्। कुन पार्टीबाट कति मन्त्री? मन्त्री परिषद विस्तारमा सत्ता साझेदार मध्येको ठूलो दल एमाले 8 मन्त्रालय पाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा एमाले सरकारमा सहभागी हुनेछ। पौडेलसहित ज्वाला कुमारी शाह, राजेन्द्र राई र दामोदर भण्डारीले यसअघि नै मन्त्रीको शपथ गरिसकेका छन्। यस्तै मंगलबार नेकपा एमालेबाट डाक्टर विमला राई पौडेल, पदम गिरी, भगवती चौधरी र हरि उप्रेती मन्त्री नियुक्त भएका छन्। पौडेल परराष्ट्र र गिरी स्वास्थ्य मन्त्री भएका छन्। माओवादीबाट प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधानमन्त्री एवं भौतिक मन्त्रीमा वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले यसअघि नै जिम्मेवारी लिइसकेका छन्। माओवादीबाट मंगलबार थप 3 मन्त्री र 1 राज्यमन्त्रीले शपथ तथा पदभार ग्रहण गरेका छन्। त्यसमा रेखा शर्माले सूचना संचार तथा प्रविधि मन्त्रीको जिम्मेवारी पाएकी छन्। सुदन किराँतीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री र अमनलाल मोदीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिइएको छ। माओवादी केन्द्रले राज्यमन्त्रीमा सुशीला श्रीपाइलीलाई पठाएको छ। श्रीपाइलीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भागबण्डामा 3 मन्त्रालय पाएको छ। रासोपाले शिक्षा मन्त्रीमा शिशिर खनाल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा डोलप्रसाद अर्याल र स्वास्थ्य राज्यमन्त्रीमा डाक्टर तोसीमा कार्कीलाई पठाएको छ। उपप्रधान तथा गृहमन्त्रीको रूपमा लामिछाने यसअघि नै सरकारमा सामेल भइसकेका छन्। शिक्षा मन्त्रीको जिम्मेवारी पाएका खनाल काठमाडौँ 6बाट निर्वाचित सांसद हुन्। अर्याल भने समानुपातिक सांसद हुन्। स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी सम्हालेकी कार्की ललितपुर 3बाट निर्वाचित सांसद हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले उपप्रधानमन्त्री तथा ऊर्जा तथा जलस्रोत मन्त्रीको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा उनले राष्ट्रपति विद्यादेवी भण्डारीसँग पद तथा गोपनीयताको शपथ लिएका हुन्। यस्तै राप्रपाबाटै ध्रुवबहादुर प्रधान कानून न्याय तथा संसदीय मामिला मन्त्री र विक्रम पाण्डेले शहरी विकास मन्त्रीको शपथ लिएका छन्। राप्रपाबाटै दीपक सिंह ऊर्जा राज्यमन्त्री बनेका छन्। राप्रपाले सरकारलाई समर्थन गरे पनि कसको नेतृत्वमा सरकारमा जाने भन्ने टुङ्गो लगाएको थिएन। अध्यक्ष लिङ्देनले आफूले चाहेको मन्त्रालय प्राप्त गरेपछि भने उनकै नेतृत्वमा राप्रपा सरकारमा सामेल भएको हो। सत्ता साझेदारमा 7 दलहरू सहभागी बनेका छन्। अहिले सरकारमा एमाले, माओवादी, राप्रपा, जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी भएका भए पनि सरकारमा जाने कुरा गरेको जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टी भने तत्काल सरकारमा गएको देखिँदैन। मन्त्रालय बाँडफाँडमा असहमति जनाउँदै जनता समाजवादी पार्टी जसपा सरकारमा सामेल नहुने भएको छ। सोमबार बालुवाटारमा सम्पन्न उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमा बाँडफाँड सम्मानजनक नभएको भन्दै जसपा अध्यक्ष उपेन्द्र यादव बैठक नसकिँदै बीचबाटै उठेर हिँडेका थिए। अध्यक्ष यादवले सत्ता साझेदार दलहरूको प्रवृत्ति ठिक नलागेको र पहिल्यै सहमति गरेर मन्त्रालय बाँडफाँड गरिसकेर अन्तिममा जसपालाई सहभागी गराउन खोजेको गुनासो गरे। उनले यसै कारण मंगलबारको मन्त्री परिषद विस्तारमा आफूहरूको सहभागिता नरहेको बताए। 12 सिट रहेको जसपाले बैठकमा 3वटा मन्त्रालय सहित उपराष्ट्रपतिमा दावी गरेको थियो। तर 14 सिट रहेको राप्रपालाई रोजे अनुसारकै 3 मन्त्रालय दिन तयार हुँदा जसपालाई भने 2 मन्त्रालयमै चित्त बुझाउन प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले प्रस्ताव गरेका थिए। त्यसपछि यो प्रस्ताव स्वीकार्य नहुने भन्दै अध्यक्ष यादव बैठकबाट बाहिरिएका थिए। लोसपाले सरकारमा सामेल हुने कुरा गरेको भए पनि अहिले असहमति जनाएको हो। नागरिक उन्मुक्ति पार्टीले भने जेलमा रहेका नेता रेशम चौधरीको रिहाको माग अहिले पनि कायम राखेको छ। उसले रेशमको रिहा नभएसम्म सरकारमा सामेल नहुने कुरा दोहोर्याउँदै आएको छ। नवनियुक्त 22 मन्त्रीमध्ये 2/3 भन्दा धेरै अर्थात् 16 नयाँ अनुहार रहेका छन्। आम निर्वाचनमा युवाहरूले राजनीतिमा हस्तक्षेप गर्नुपर्ने आवाज चर्को रूपमा उठाइएको थियो। मंसिर 4 मा भएको निर्वाचनबाट मतदाताले यसपटक सांसदको अनुभव नभएका नयाँ अनुहारलाई निर्वाचित गराएका थिए। यिनै नयाँ अनुहारले अहिले मन्त्री बन्न समेत सफल भएका छन्। पाको पुस्ताका नेताहरूको काम गराइबाट वाक्क दिक्क बनेका जनतालाई नयाँ अनुहारले कतिको सन्तुष्टि दिन सक्लान् त? त्यो हेर्न अब केही दिन अझै कुर्नै पर्ने देखिन्छ।
केही समय यता सेलिब्रेटीमाथि लागेको बलात्कारको आरोपको चर्चा अझै सेलाएको छैन। सन्दीप लामिछाने कारागारबाट धरौटीमा रिहा भएका छन्। पल शाहको सुनवाई अदालतमा जारी छ। तर सेलिब्रेटीलाई यौन उत्पीडनदेखि बलात्कारको आरोप नेपालमा मात्र लागेको छैन। अन्तर्राष्ट्रिय स्टारहरूलाई पनि यस्ता आरोप लाग्ने गरेका छन्। पाकिस्तानी क्रिकेट टिमका कप्तान बाबर आजममाथि पनि यस्तै आरोप लागेको छ। बेलायत र म्यान्चेस्टर युनाइटेडबाट खेल्ने युवा खेलाडी ग्रीनवुडले पनि बलात्कारको आरोपमा कारागार भोगिसकेका छन्।
2 वर्ष पहिले पाकिस्तान क्रिकेट टिमका कप्तान बाबर आजममाथि यौन शोषणको आरोप लाग्यो। पाकिस्तानी एक युवतीले बाबरमाथि यौन शोषणको आरोप लगाएकी हुन्। युवतीले विवाह गर्ने झुटो आश्वासन दिएर बाबरले 10 वर्षसम्म यौन शोषण गरेको आरोप लगाएकी थिइन्। यौन शोषणको आरोप लागेका बाबरलाई बरोडा क्रिकेट सङ्घले निलम्बन गरेको थियो। बाबरलाई हालसालै पनि यस्तै आरोप लागेको छ। यस्तै म्यान्चेस्टर युनाइटेडका फुटबलर मेसन ग्रिनवुडलाई बलात्कारको आरोप लागेको थियो। ग्रिनवुडलाई एक महिलाले बलात्कार र आक्रमणको आरोप लगाएपछि उनी पक्राउ परेका थिए। 21 वर्षीय ग्रिनवुडलाई बलात्कारसँगै ज्यान मार्ने धम्की दिएको आरोपमा पक्राउ गरिएको थियो। म्यान्चेस्टर पुलिसले 21 वर्षीय मेसन ग्रिनवुडलाई बलात्कारको प्रयास, नियन्त्रण र जबरजस्ती व्यवहारमा संलग्न भएको भन्दै नियन्त्रण गरेको थियो। यी दुई प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता घटनाहरू नेपालमा मात्रै नभएर विदेशमा पनि हुने गरेका छन्। नेपालका क्रिकेटर सन्दीप लामिछाने पनि बलात्कारको आरोपमा मुछिएका छन्। कलाकार पल शाह पनि यस्तै आरोपमा जेल जीवन बिताइरहेका छन्। विशेष गरी सेलिब्रेटीहरूलाई किन यस्तो आरोप लाग्ने गरेको छ भन्ने प्रश्न उठेको छ। यसमा विशेषतः सेलिब्रेटीहरूले आफ्नो स्टारडमको दुरुपयोग गर्ने गरेको देखिएको छ भने अनुशासित नहुने, नैतिकतामा नबस्ने लगायतका कारण सेलिब्रेटीहरू यस्ता आरोपको शिकार हुनु परेको भनाई मनोविदहरूको छ। दुई नेपाली सेलिब्रेटीलाई बलात्कारको आरोप। नाबालिका बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने छुटेका छन्। यो सँगै उनका भावी सम्भावनाबारे विश्लेषण हुन थालेको छ।
एक किशोरीमाथि बलात्कार गरेको अभियोगमा थुनामा पुगेका सन्दीप उच्च अदालतको आदेशले धरौटीमा रिहा भए। अदालतको आदेशपछि 20 लाख धरौटी बुझाएर छुटेका सन्दीपको स्टारडममाथि प्रश्न उठ्न थालेको छ। तर उनका समर्थकले सन्दीप फेरि खेल जीवनमै फर्किने आशा गरेका छन्। तर यो त्यति सहज भने देखिँदैन। अदालतको आदेश अनुसार सन्दीपले काठमाडौँ उपत्यका बाहिर जाँदा पनि जिल्ला प्रहरी कार्यालय काठमाडौँको अनुमति लिनुपर्ने भनिएको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा दिल्ली डियरभिल्सको रोजाइमा परेपछि सन्दीप एकाएक चर्चाको शिखरमा पुगेका थिए। राष्ट्रिय टोलीबाट पनि आफूलाई सफल खेलाडीको रूपमा उभ्याउँदै गर्दा अकस्मात उनीमाथि बलात्कारको मुद्दा पर्यो। मुद्दा लागेपछि उनको कप्तानको जिम्मेवारी खोसिएको थियो। नेपाल क्रिकेट संघले अब फेरि उनलाई कप्तानको जिम्मेवारी दिन्छ वा दिँदैन प्रतीक्षाको विषय रहेको छ। बलात्कार जस्तो गम्भीर आरोपमा मुछिए पनि उनका समर्थकको सहानुभूति भने त्यत्तिकै छ। खेलाडी तथा कलाकारलाई यस्ता आरोप लाग्न थालेपछि विभिन्न प्रश्नहरू उठ्न थालेका छन्, जस्तो कि आफ्नो स्टारडमको दुरुपयोग गरेका कारण उनलाई बलात्कारको आरोप लागेको भनाई कतिपयको छ।
नाम, प्रतिष्ठा, पहुँचलाई प्रयोग गरेर यसको दुरुपयोग पनि भन्न सक्छौँ हामी एक नम्बरमा। दोस्रो कारण चाहिँ सेलिब्रेटी भनेपछि धेरै मान्छेहरू मरिहत्ते गर्छन्, सङ्गत गर्न खोज्छन्, होइन, नजिक हुन खोज्छन्। अब त्यस्तो अवस्थामा सेलिब्रेटीहरू इमान्दार भइदिएनन् भने त्यस्तो अवस्थामा चाहिँ यस्ता घटनाहरू, दुर्घटनाहरू, यस्ता समस्याहरू चाहिँ बढ्न सक्छ। त्यही भएर सेलिब्रेटीले चाहिँ आफ्नो नाम सँगसँगै आफ्नो कर्तव्य, आफ्नो मूल्य, मान्यता, इमान्दारितालाई चाहिँ कायम गर्न सकेनन् भने, आफ्नो त्यो पहुँचलाई, आफ्नो स्टारडमलाई दुरुपयोग गर्यो भने चाहिँ यस्ता घटनाहरू चाहिँ घट्न सक्छन्। दोस्रो कारण। अब तेस्रो कारण चाहिँ अलिकति सेलिब्रेटी भन्ने बित्तिकै रमाइलो खालका स्वभावका, होइन, मान्छेहरूसँग घुलमिल भइराख्ने, कुराकानी गरिराख्ने, गरिहाल्ने त्यस्तो स्वभावको कारणले गर्दाखेरि पनि उनीहरूसँग मान्छे अलिकति बढी लालाइस हुने, सङ्गत गर्न खोज्ने अथवा उनीहरूको पिआर, पब्लिक रिलेसन, अडियन्ससँगको सम्बन्ध चाहिँ बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ यदि इमान्दार भइदिएनन् र उनीहरूले आफ्नो इज्जत प्रतिष्ठा, होइन, आफ्नो कर्तव्य चाहिँ पालन गर्न सकेनन्, जानेनन् भने चाहिँ यस्ता समस्याहरू अथवा यस्ता समस्यामा पर्ने सम्भावना, जोखिम चाहिँ एकदमै बढी हुन्छ।
सन्दीप जस्तै कलाकार पहल शाह पनि बलात्कारको मुद्दा खेपिरहेका छन्। उनलाई पनि नाबालिका बलात्कार गरेको आरोप लागेको छ। यही आरोप लागेपछि पहल अहिले जेल जीवन बिताइरहेका छन्। उनलाई साक्षीको बयान र घटना सम्बन्धी फेला परेका अडियो, भिडियो, म्यासेज र अन्य सामग्रीका आधारमा नाबालिकामाथि यौन हिंसा वा यौनजन्य क्रियाकलाप गरेको आरोपमा दोषी ठहर गर्दै 2 वर्ष 6 महिना कैद सजायको फैसला सुनाइएको छ। तल्लो अदालतको फैसला चित्त नबुझे उच्च र सर्वोच्चमै जाने सुविधा सबैलाई भएकाले पहल शाहका वकिल उच्च अदालत पुगिसकेका छन्। अब उच्च अदालतले के फैसला गर्छ त्यो भने हेर्न बाँकी छ। तथापि उच्च अदालतको फैसला पहल शाहको पक्षमा नआए पनि पहल शाह पुनः सर्वोच्च अदालत जान सक्नेछन्। सर्वोच्चले गरेको निर्णय नै अन्तिम हुनेछ र दोषी वा निर्दोषको ट्याग त्यो बेला मात्रै टुङ्गो लाग्नेछ। आफ्नो स्टारडमको नाजायज फाइदा उठाएको भनाई मनोविदहरूको छ। यति बेला सामाजिक सञ्जाल लगायत विभिन्न सार्वजनिक स्थलहरूमा पनि पहल सन्दीपका विषयमा पक्ष विपक्ष भनेर बहस चलिरहेकै छन्। तर मनोविदहरूले भने स्टारहरूले आफ्नो स्टारडमको गलत फाइदा उठाउँदा यस्तो आरोपको सामना गर्नु परेको बताएका छन्। विशेष गरी सेलिब्रेटीहरूसँग अधिकांश युवतीहरू नजिक हुन खोज्ने गरेका कारण पनि यसको फाइदा स्टारहरूले लिएको बुझाइ कतिपयको छ।
उहाँहरूको मात्र होइन, सबै मान्छेले यस्ता कुराहरूमा त संवेदनशील हुनुपर्छ। अब कलाकारहरू चाहिँ फरक हुन् भन्ने चाहिँ होइन, पक्कै पनि उनीहरू पनि मान्छे नै हुन्, मानव नै हुन्, यौनको चाहना सबैमा हुन्छ। तर कलाकारहरू अझै समाजको चाहिँ पब्लिक फिगर भन्छौँ क्या हामी। पब्लिक फिगर भइसकेपछि उनीहरूले अनुशासन त पहिलो गना हो कि कलाकारहरूको अनुशासनमा बस्नु चाहिँ पहिलो गना हो। अब अनुशासनमा नबस्दा नै यस्ता घटनाहरू चाहिँ घटेको हामी पाउँछौँ। जहाँ पनि त्यही देखिन्छ। अलिकति सेलिब्रेटीको केसमा उनीहरूले चाहिँ अलिकति अनुशासनमा नबस्दिँदा, आफ्नो मर्यादा भुलिदिँदाखेरि, समाजप्रतिको आफ्नो कर्तव्य निर्वाह गर्न नखोज्दा नै यस्ता घटनाहरू चाहिँ भएको चाहिँ हामी पाउँछौँ। अनि कहिलेकाहीँ चाहिँ अलिकति तपाईँले भने जस्तै सेलिब्रेटी भनेपछि एक्सपोज गर्नुपर्ने, हाइफाई देखाउनु पर्ने, अनि सेलिब्रेटीले चाहिँ अरूसँग जतिसँग सङ्गत गर्यो त्यति नै आफ्नो, होइन, अलिकति प्रतिष्ठा बढेको, जति चाहिँ उनीहरूप्रति गर्लफ्रेन्ड बनाउन खोज्यो, बनायो, त्यति नै आफ्नो चाहिँ समाजमा मूल्य मान्यता बढेको, त्यति नै आफ्नो हाइट बढेको भन्ने खालको सो अफ गर्ने एउटा परिपाटी छ। त्यसले गर्दाखेरि पनि यस्ता घटनाहरू चाहिँ भएको हुनसक्छ कि। अघि पनि मैले पनि सो अफ गर्ने, होइन, अगाडि पछाडि आफ्नो फ्रेन्डहरू पछि लगाएर हिँड्न पायो भने चाहिँ अथवा गर्लफ्रेन्ड फेर्न पायो भने, अथवा नयाँ नयाँ गर्लफ्रेन्ड बनाउन अथवा बोयफ्रेन्ड बनाउन पायो भने चाहिँ त्यसमा चाहिँ आफ्नो पहुँच बढेको, आफ्नो प्रतिष्ठा बढेको भन्ने त्यो मानसिकताले पनि यस्ता घटनाहरू चाहिँ घटेको हुनसक्छ।
नेपालमा मात्रै होइन, केही विदेशी सेलिब्रेटीहरू पनि यस्तै आरोपको शिकार भएका छन्। विशेष गरी केही क्षेत्रमा ख्याति कमाएका कलाकार खेलाडीहरूमाथि यस्ता आरोप लाग्ने गरेका छन्। यी आरोपको एक कारण उनीहरूको स्टारडमलाई पनि लिइएको छ। विशेष गरी सेलिब्रेटीसँग जो पनि नजिक हुने हुँदा उनीहरूले यसको गलत फाइदा उठाउने गरेका छन्। आफूलाई अनुशासित राख्न नसकेकै कारण सेलिब्रेटीहरू विभिन्न आरोपको शिकार बन्दै आएका छन्।
यति एयरको विमान दुर्घटनाको घाउ सेलाएको छैन, सरकारको ध्यान भने फेरि राजनीतिक तानातानमा पुगिसकेको छ। सत्ता गठबन्धन भित्रै उब्जिएका आशंका सम्बोधन गर्नुपर्ने प्रचण्डको चुनौती छ। अभूतपूर्व समर्थनका साथ प्रधानमन्त्री बनेका प्रचण्डलाई समर्थन कायमै राखिराख्ने चुनौती छ। कुनै पनि दलले समर्थन फिर्ता लिए सरकारको अवस्थामा त परिवर्तन नहोला, तर पाएको अनुमोदनमा धक्का लाग्नेछ, जसले गर्दा काम गर्ने ऊर्जामा समेत असर पर्ने नै छ। अबको 2 वर्षका लागि प्रधानमन्त्री भइसकेका प्रचण्डले ढुक्क भएर काम गरून् र परिवर्तनको केही आभास पाइयोस् भन्ने आशा छ आम जनतालाई। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।